नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, सवारी साधन चलाउँदा सवारी चालक अनुमति पत्र लाइसेन्स र सवारी धनीको कागजात बिलबुक अनिवार्य रूपमा साथमै बोक्नुपर्ने नियमलाई कार्यान्वयन गराउन सडकमा खटिने ट्राफिक प्रहरीहरू स्वयंले चाहिँ सवारी साधन चलाउँदा लाइसेन्स र बिलबुक बोक्नु पर्छ कि पर्दैन? त्यस्तै जनताको सुरक्षामा खटिने नेपाल प्रहरीले सवारी साधन चलाउँदा लाइसेन्स र बिलबुक बोक्नु पर्छ कि पर्दैन? अवश्य पर्छ। तर के गर्दा होलान् त प्रहरीहरू? वर्दीको आडमा लाइसेन्सलाई सामान्य ठान्ने प्रवृत्ति पक्कै होला भन्ठानेर हामी एक बिहानैदेखि साँझसम्म सधैँ हामी आम नागरिकको लाइसेन्स चेक गर्ने प्रहरीको लाइसेन्स चेकिङमा बसेका थियौँ। खास गरी काठमाडौँ उपत्यकाका विभिन्न सहरका चोकहरूमा हामी छड्केमा बसेका थियौँ, जसरी प्रहरीहरू बस्ने गरेका छन्। यस विषयमा सडकमा उभिएर रिपोर्टिङ गर्दै गर्दा हामीले यो ख्याल गरेका थियौँ कि कानुन पालना गराउने निकाय भएकाले इमर्जेन्सी अवस्थामा हामीले सुरक्षा निकायका सवारी साधनहरू रोक्नु हुँदैन र तिनको दायित्व बमोजिम हामीले तिनलाई सघाउनु पनि पर्छ, किनकि तिनको भूमिका सिधै कानुन कार्यान्वयन र आम सर्वसाधारणको सुरक्षासँग जोडिएको छ। यसलाई मनन गरेर हामी न्युज 24 टेलिभिजनको संकेत अङ्कित पहिरनका साथ सडकमा उभिएका थियौँ र हामी यो विषयमा पनि सचेत थियौँ कि सरकारको सुरक्षा निकायको वर्दी सहितका प्रहरीको लाइसेन्स चेक गरेर तिनको मनोबललाई तलमाथि पार्ने नियतका साथ नभई कानुन सबैलाई समान हुनुपर्छ भन्ने आशयको तथ्यमा केन्द्रित थियौँ र हामीले सम्पादकीय निर्णयबाट यो विषयलाई रिपोर्टिङ तहमा पुर्याएका थियौँ। लागौँ सडकतिरै, जहाँ ट्राफिक प्रहरीहरू हाम्रो र हामी उनीहरूको लाइसेन्स चेक गर्दैछौँ। लाइसेन्स चेकिङमा परेका ट्राफिक प्रहरी,
तपाईँहरू लाइसेन्स बोक्नु पर्दैन?
लाइसेन्स बोक्नुपर्छ, त्यही त भने नि त। हामीले त दिनमा कति चक्कर घुम्नुपर्छ, अनि हामीले त हराउन सक्छ नि त, त्यही भएर अफिसमा राखेको हुन्छ नि त।
लाइसेन्स चेकिङमा परेका नेपाल प्रहरी।
लाइसेन्स नभइकन त हिँडिँदैन नि।
कहाँ देखाउनु न एउटा।
अहिले किन भन्नु न,
त्यतिकै हेर्छु मात्रै।
मैले पर्सै ल्याएन, मैले पर्सै ल्याएन।
के पुलिसले चाहिँ लाइसेन्स बिना सवारी चलाउन पाउँछ?
अरूलाई लाइसेन्स छैन, बिलबुक छैन भन्ने कारवाही गर्ने ट्राफिक निकायसँग पनि बिलबुक र लाइसेन्स हुँदैन।
लाइसेन्स चेकिङमा बसेका टिभी जर्नलिस्टहरू। सत्य यस्तै भेटियो सडकमा कि अरूलाई कानुन पालना गराउँदै सवारी साधन चलाउँदा अनिवार्य रूपमा लाइसेन्स र बिलबुक बोक्नै पर्छ भन्ने प्रहरी मध्ये अधिकांशले सवारी साधन चलाउँदा लाइसेन्स र बिलबुक बोक्दा रहेनछन्। हामीले प्रहरीको लाइसेन्स चेक गरेको करिब एक साता अगाडि हो। उपत्यकाका विभिन्न भागमा जसरी प्रहरीहरू अभद्र पाराले सर्वसाधारणको लाइसेन्स र बिलबुक चेकिङमा बसेका हुन्छन्, हामी पनि त्यस्तै तरिकामा जथाभावी लाइसेन्स चेकिङमा बसेका थियौँ। त्यस दिन बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म ट्राफिक प्रहरी र नेपाल प्रहरीको सवारी चालकहरूका लाइसेन्स र बिलबुक चेकिङका बीच बितेको 12 घण्टामा करिब एक दर्जनभन्दा बढी ट्राफिक प्रहरी र नेपाल प्रहरीका चालकहरूसँग तिनको लाइसेन्स अनि बिलबुक देखाउन भनेका थियौँ। तर एकाध बाहेक प्रहरीहरू बिना लाइसेन्स सवारी साधन चलाउँदा रहेछन् भन्ने पुष्टि भयो। अझ अचम्म त के भने बिलबुक कसैले पनि बोक्दा रहेनछन्। लागौँ सडकमा खिचिएको यस्तै तितो दृश्यतर्फ। दृश्य नम्बर 1, उनी कालीमाटी ट्राफिक कार्यालयमा कार्यरत छन् र यस क्षेत्रमा सवारी साधन चलाउने सर्वसाधारणको लाइसेन्स र बिलबुक चेक गर्छन्। तर उनी आफू चाहिँ कहिल्यै पनि लाइसेन्स र आफू चढिरहेको मोटरसाइकलको कागजपत्र बोकेर हिँड्दैनन्। सर्वसाधारणका लाइसेन्स र बिलबुक चेक गर्ने क्रममा हामीले उनलाई सोध्यौं, के तपाईसँग लाइसेन्स छ?
लाइसेन्स अफिसमै हुन्छ नि।
तपाईँसँग छैन? तपाईँसँग लाइसेन्स छैन
लाइसेन्स छ, अफिसमा हुन्छ।
खल्तीमा राख्दा प्रहरीको लाइसेन्स हराउँछ रे, खस्छ रे।
त?
अफिसमा त राख्न मिल्छ नि, कहाँ खल्तीमा त कति घुम्या घुमे हुन्छ अनि हराउन सक्छ नि।
अरूले बिना लाइसेन्सको घुम्दाखेरि तपाईँले कारवाही गर्ने, अनि तपाईँहरू त लाइसेन्स बोक्नु पर्दैन?
हो,
तपाईँहरू लाइसेन्स बोक्नु पर्दैन?
लाइसेन्स बोक्नुपर्छ, त्यही त भन्यो नि त। हामीले त दिनमा कति चक्कर घुम्नुपर्छ अनि हामीले त हराउन सक्छ नि त, त्यही भएर अफिसमा राखेको हुन्छ नि त।
त्यसपछि हामीले उनैलाई सोध्यौं, अरूले लाइसेन्स र बिलबुक नबोक्दा तपाईहरू कारबाही गर्नुहुन्छ अनि तपाईहरूले नै नबोक्दा गलत सन्देश जान्छ नि? उनको जवाफ यस्तो आयो,
हामी धेरै पटक घुमिराख्नुपर्छ नि त, यताउति खस्नु सक्छ भनेर अफिसमा राखेको हुन्छ कि।
होइन, म घरमा लाइसेन्स राखेँ। लाइसेन्स त मान्छेको आफ्नो लागि, आफ्नो सेफ्टीको लागि आफैसँग राख्नुपर्ने लाइसेन्स भयो, बिल बुक भयो। तपाईँहरू पनि तपाईँहरू जस्तो मान्छेले नबोकेर हिँड्दाखेरि त गलत मेसेज जान्छ नि फेरि।
मेसेज त गलत,
त्यसो भए तपाईँले गल्ती गर्नुभएको हो नि। हामीले यसो भन्दा उनले फर्काएको जवाफ यस्तो थियो।
गल्ती भन्दा नि त्यो अफिसमा राखेको छ नि त, गल्ती नै भन्न मिल्दैन यसलाई होइन, हराउन सक्छ भनेर अफिसमा सुरक्षित राख्न अफिसमा राखेको हुन्छ।
हामीले कटाक्ष गर्दै भन्यौं, ए त्यसो भए त ट्राफिकले लाइसेन्स नबोक्दा पनि हुँदो रहेछ हैन? त्यसपछि अलि ठुलो स्वरमा उनले यसो पनि भने।
किन बोक्नु पर्दैन, कसले भन्नु बोक्नु पर्दैन, किन बोक्नु पर्दैन, कसले भन्नु बोक्नु पर्दैन।
फेरि हामीले भन्यौं, ट्राफिकले नै लाइसेन्स नबोक्ने अनि गल्ती गरेको होइन भन्ने। जवाफ उस्तै पारामा आयो।
गरेको छैन नि त, अब धेरै पटक घुम्नुपर्छ भने हराउन सक्दैन।
नेपाल प्रहरी र ट्राफिक प्रहरीसँग लाइसेन्स छ कि छैन भन्ने बुझ्ने क्रममा हामी यति बेला यो कालीमाटी क्षेत्रमा आइपुगेका छौँ र यता नेपाल प्रहरी र ट्राफिक प्रहरीले संयुक्त रूपमा यहाँ सर्वसाधारणको लाइसेन्स र बिल बुक चेक गरिरहेका छन्। र यहाँ भएका एकजना ट्राफिक प्रहरीसँग हामीले बुझ्दै जाँदाखेरि उसँग नै लाइसेन्स न बिल बुक छ।
दृश्य नम्बर 2, यो त्रिपुरेश्वर। यहाँ महिला ट्राफिक प्रहरीहरू सवारी चालक सर्वसाधारणको लाइसेन्स चेक गरिरहेका छन्। लाइसेन्स र बिलबुक नभएकाहरूलाई कारबाही र जरिवानाको पुलिन्दा भिराइरहेका छन्। यो दृश्य खिचेर हामी यहाँबाट वारीतर्फ आयौं, अर्थात् यो रङ्गशाला अगाडि। यहाँ महानगरीय ट्राफिक प्रहरीको एउटा भ्यान देखियो र हामीले प्रहरीलाई सोधिहाल्यौं, तपाईसँग लाइसेन्स छ?
कागजपत्र होला यहाँ? कहाँ छ कागजपत्र? त्यस्तो गर्न पाउँदैन नि सर। त्यस्तो गर्न त ट्राफिकले त यस्तो गरेपछि के हुन्छ?
अफिसमै छ रे। कस्तो अचम्म, प्रहरीले चाहिँ अफिसमै लाइसेन्स राखेर सवारी चलाउने रहेछ।
त जहाँ जहाँ गयो लाइसेन्सै नबोक्दो रहेछ ट्राफिक प्रहरीले।
बिना लाइसेन्स त कसरी ड्राइभ गर्न पाउँछ?
दृश्य नम्बर 3, यति बेला हामी नेपाल पर्यटन बोर्ड अघिल्तिर छौँ र यहाँ ट्राफिक प्रहरीहरू सवारी साधनका कागजात चेकिङ गरिरहेका छन्। हामी चाहिँ यसरी चेकिङ गर्नेहरूसँग चाहिँ लाइसेन्स छ कि छैन भनेर चेक गरिरहेका छौँ। मोटरसाइकलमा सवार यी ट्राफिक प्रहरीलाई हामीले लाइसेन्स र बिल बुक देखाउन भन्यौँ, तर उनले यसो भनेर मोटरसाइकल अगाडि बढाए।
बिलुक त अफिसमा हुन्छ, हामी युनिफर्ममा त मात्रै चलाउँछौँ।
अनि त त्यही त, अनि अरू नबोक्दाखेरि तपाईँहरू कारवाही गर्ने, अनि तपाईँहरू नबोक्दाखेरि कसले कारवाही गर्ने?
बिलुक त अफिसमा हुन्छ, सरकारी बाइक नि त, सरकारी नम्बर छ नि त।
जे भयो भने त कानुनमा त सरकारी भए पनि जो भए पनि सबै बोक्नै पर्ने होइन?
अफिसमा आउनु न, अफिसमा हेर्नु, अफिसमा।
कहाँ कुन ठाउँ
दृश्य नम्बर 4, यो दरबार मार्ग। यहाँ पनि लाइसेन्स चेकिङ चलिरहेको छ। मोटरसाइकलमा रहेका एक ट्राफिक प्रहरीलाई हामीले लाइसेन्स छ कि छैन भनेर सोद्धा उनले तपाईहरूलाई लाइसेन्स देखाउन मिल्दैन, तपाईँ सिभिलियन हो भने।
गर्नुहुन्छ?
तर शङ्का लाग्यो भने तपाईँले माथि पत्र ल्याएर तपाईँले माथि गएर सक्नुहुन्छ होइन, तर तपाईँले हामी देखाउनुपर्छ भन्ने केही जरुरी, सिभिल मान्छेले देखाउनुपर्छ भन्ने जरुरी छैन।
दृश्य नम्बर 5, यो सिनामङ्गल। यहाँ एकजना ट्राफिक प्रहरी मोटरसाइकलमा भेटिए। हामीले उनीसँग लाइसेन्स र बिल बुक माग्यौँ। उनले लाइसेन्स देखाए तर बिल बुक थिएन।
त्यो अफिसमै राखे नै हुन्छ होइन, जस्तो कि नत्र भने सरकारी गाडी सबै बोकेर हिँड्ने किन्ने चिनिएको अवस्थामा खासै जरुरत पनि छैन सरकारी गाडीहरूको, जस्तो ट्राफिकको फल्ना अफिसको होइन, त्यो चिनिया हुन्छ नि।
दृश्य नम्बर 6, यो ठमेल। यहाँ दुईजना प्रहरी मोटरसाइकलमा बसिरहेका छन्। हामी उनीहरूको लाइसेन्स चेकिङका लागि गयौँ र सोध्यौँ, तपाईँहरूसँग लाइसेन्स छ?
खै कहाँ छ?
किन छ नि, हामी बिना लाइसेन्सको चलाउँछौँ अहिले।
देखाउन मिल्छ?
किन भन्नु न, किन भन्नु न,
देखाउनु न एकपटक। त्यही हामीले तपाईँहरूसँग लाइसेन्स के छ, छ कि छैन भने यसो हेरेको कहाँ छ?
हुन्छ लाइसेन्स नभइकन त हिँडिँदैन नि
उनीहरूले हामीलाई लाइसेन्स देखाउन चाहेनन्। हामीले तपाईँसँग लाइसेन्स नभएको हो कि क्या हो भनेपछि यस्तो प्रतिक्रिया आयो।
अहिले। किन भन्नु न,
त्यतिकै देखो, हेर्छु मात्रै हो।
मैले पर्सै ल्याएन, अफिसमा छ, अफिसबाट ल्याइदिउँ।
अफिसबाट गाडीको कागजपत्र
सब छ मसँग।
पर्स घरमै छुटेका कारण लाइसेन्स घरमै भएको स्वीकारेपछि हामीले सोध्यौँ, प्रहरीले बिना लाइसेन्स मोटरसाइकल चलाउन पाउँछ कि क्या हो?
कसरी हुँदैन, हुँदैन।
तपाईँहरू पनि त राख्नु पर्यो नि त लाइसेन्स।
छ लाइसेन्स, लाइसेन्स नभइकन त हामी जरिमानामा परिहाल्छौँ नि यार।
त्यो मेरो घरमा लाइसेन्स छ, म बाइक चलाउँछु, तपाईँहरू
हिँड्नु न अफिसमा, हामी जतिखेर त बोकेर हिँड्दैन।
प्रहरी भएर लाइसेन्स नबोक्नु भनेको त यो त बोक्नु पर्दैन।
होइन, लाइसेन्स हुन्छ हामीसँग, लाइसेन्स नभइकन त त्यसै समातिहाल्छ नि हामीलाई।
त्यही त, कसले समात्छ?
किन समात्दैन? जसले पनि समात्छ। मैले गल्ती पुलिस भयो भन्दैमा मैले त गल्ती गर्नु त भएन नि।
त्यसो भए तपाईँले गल्ती गर्नुभएको हो भन्ने प्रश्नमा उनले हामीतिर औँला ठड्याउँदै भने, मैले एक गल्ती गरेको छैन, दुई गल्ती गरेको छैन। त्यसपछि उनीहरू त्यहाँबाट मोटरसाइकल लिएरै गए।
अह, म गर्दिनँ, गर्दिनँ म गल्ती।
गल्ती गर्नुभएको छैन
जे छ त्यही किन भन्नु न, मेरो नाम किन सोध्नु?
के? तपाईँको नाम के? त्यही नाम नसोध्ने?
दृश्य नम्बर 7, दरबार मार्ग। मोटरसाइकलमा गइरहेका यी प्रहरीसँग पनि लाइसेन्स छैन। उनलाई हामीले सोद्धा लाइसेन्स र बिलबुक अफिसमै भएको बताएका थिए।
होइन, भित्र छ लाइसेन्स, भित्र छ लाइसेन्स, भित्र राखेको कागजपत्र सबै भित्र हुन्छ।
खै देखाउनु न त भित्र।
दृश्य नम्बर 8, ललितपुरको जाउलाखेल। सुरक्षामा खटिएका तर सवारी साधन चलाउने यी प्रहरीसँग पनि लाइसेन्स छैन। उनीहरूले हामीलाई लाइसेन्स चेक गर्ने अधिकार तपाईँहरूलाई छैन भन्दै क्यामेरा बन्द गर्न भनेका थिए, तर हामीसँग दुईवटा क्यामेरा भएकाले अलि टाढाबाट खिचिरहेको एउटा क्यामेराले यहाँको सबै दृश्य कैद गरिरहेको थियो। दृश्य नम्बर 9, सानेपा ललितपुर। यो चोकमा कन्ट्रोल रुम भ्यान CRV लिएर बसेका प्रहरीसँग पनि लाइसेन्स र बिलबुक छैन। उनीसँग पनि हामीले पटक पटक लाइसेन्स र बिलबुक माग्दा नभएको जनाउ गरे र अफिसले आफूहरूलाई बिलबुक नदिएको बताए। र दृश्य नम्बर 10, यो चाबहिल। यहाँ पनि CRV मा प्रहरीहरू छन् र यसका चालकसँग लाइसेन्स छ तर बिलबुक छैन। उनले आफूहरूलाई अफिसले बिलबुक नदिएको बताए।
कागजपत्रहरू जम्मै यो हाम्रो अफिसमै राखेको हुन्छ।
आजको दिनभरिको घटनाक्रमले के देखाएको छ भने हाम्रो सुरक्षामा रहेका नेपाल प्रहरी र ट्राफिक प्रहरीले नै लाइसेन्स बोक्दैन भनेर र अरूलाई नैतिकताको पाठ सिकाउने नेपाल प्रहरी र ट्राफिक प्रहरीले यसरी लाइसेन्स नबोक्नु कतिको यो जायज वा नाजायज हो?
यसरी यो प्रमाणित भयो कि आम नागरिकलाई कानुन पालना गराउने प्रहरीहरू स्वयं कानुनको उल्लङ्घन गरेर बिना लाइसेन्स र बिलबुक सवारी चलाउँछन्। यदि सर्वसाधारणले यसरी लाइसेन्स र बिलबुक नबोकी सवारी साधन चलाएको भए तिनै ट्राफिक प्रहरीहरू सवारी साधन नै नियन्त्रणमा लिन्थे। लाइसेन्स नहुनेको बिलबुक र बिलबुक नहुनेको लाइसेन्स खोसेर जरिवानाको पुलिन्दा काटिदिन्थे। तर हामी त्यसो गर्ने निकाय नभएकाले दृश्यको यस्तै पुलिन्दा तपाईँलाई देखाउन मात्र सक्छौँ र यो उनीहरूकै हितमा लक्षित छ, किनकि सवारी साधन चलाउने हरेकले लाइसेन्स र बिलबुक बोक्नै पर्ने नियमलाई कार्यान्वयन गराउने निकाय ट्राफिक प्रहरी वा नेपाल प्रहरी यो नियमबाट अछुतो रहन सक्दैन। अब एकैछिन विश्राम, त्यसपछि ट्राफिक प्रहरी महाशाखाका DIG Keshav अधिकारी के भन्छन् जवाफसहित उपस्थित हुन्छौँ। प्रहरीले सवारी चलाउँदा लाइसेन्स र बिलबुक नबोकेका विषयमा बोलिरहेका छौँ र कानुन सबैलाई समान हुनुपर्छ भनिरहेका छौँ। तर ट्राफिक प्रहरी र नेपाल प्रहरीले सवारी चलाउँदा लाइसेन्स र बिलबुक किन नबोकेका होलान्? अनि यसरी लाइसेन्स बिलबुक नबोकी सवारी साधन चलाउने प्रहरीहरूलाई चाहिँ के कारबाही हुन्छ होला? यो प्रश्न लिएर हामी ट्राफिक प्रहरी महाशाखा पुगेका थियौँ। सडकमा लाइसेन्स र बिलबुक नबोकी सवारी साधन चलाउने ट्राफिक र नेपाल प्रहरीका दृश्य खिचिसकेपछि यसबारे बुझ्न हामी महानगरीय ट्राफिक प्रहरी महाशाखा पुगेका थियौँ। महाशाखा प्रमुख तथा डीआईजी केशव अधिकारीले सवारी तथा यातायात व्यवस्था ऐनका केही दफाहरू देखाए, जहाँ लाइसेन्स बोक्नुपर्ने र चेकिङको व्यवस्थाका केही महत्त्वपूर्ण तथ्यहरू थिए। हामीले प्रश्न गर्यौं के ट्राफिक प्रहरी र नेपाल प्रहरीले चाहिँ लाइसेन्स र बिल बुक बोक्नु पर्दैन?
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 131 अनुसार अधिकार प्राप्त प्रहरी कर्मचारीहरूले खोजेको बेला सवारी हाँक्ने महानुभावहरूले आफूसँग रहेको ब्लू बुक र सवारी रुट को कागजातहरू देखाउन पर्ने चाहिँ नि व्यवस्था छ। त्यस्तै तपाईको दफा 164 अनुसार सवारी चालक अनुमति पत्र पनि आफ्नो साथमा राखी चाहिँ नि हिँड्नुपर्ने कानुनी व्यवस्था चाहिँ नि छ। कानुनको अगाडि सबै समान हो। त्यसमा पनि अझै तपाईको कानुन हातमा लिएर कार्यान्वयनको लागि सडकमा उभिएका प्रहरी कर्मचारीहरूले अनिवार्य रूपले चाहिँ नि बोक्नुपर्छ, अन्यथा उनीहरूलाई पनि तपाईको सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 131 र दफा 164 आकर्षित हुन्छ।
सडकमा सवारी चलाउँदा हरेकले लाइसेन्स र बिल बुक बोक्नुपर्ने उनले बताए, नभए उनीहरूलाई पनि कानुन आकर्षित हुन्छ भने।
सडक व्यवस्थापनको लागि खटिएका ट्राफिक प्रहरी तथा अधिकृतहरूले अनिवार्य रूपले सवारी हाँक्दाखेरि तपाईको चालक अनुमति पत्रका साथै चाहिने सम्पूर्ण डकुमेन्ट चाहिँ नि बोकेर हिँड्नु भनेर मैले स्पष्ट निर्देशन दिएको छु। र त्यस्ता ट्राफिक प्रहरी कर्मचारीहरू हाम्रो चेकिङको क्रममा फेला पर्यो भने कोही पनि तपाईको यो सजायबाट उन्मुक्ति चाहिँ पाउन सक्दैन।
तर हामीले खिचेका यी दृश्यमा ट्राफिक र नेपाल प्रहरीका जवानहरू लाइसेन्स र बिल बुक बिना नै निर्धक्क सवारी साधन चलाइरहेका थिए। यस्तो प्रवृत्तिका विरुद्ध महाशाखाले नै यसअघि गरेको चेकिङमा पनि यस्तै फेला परेपछि ती ट्राफिकलाई सचेत गराइएको थियो भन्छन् डीआईजी अधिकारी।
हामीले गरेका छौँ र आजभन्दा केही महिना अगाडि मलाई ठ्याक्कै डेट त चाहिँ नि थाहा भएन, हामीले एकजना ट्राफिक प्रहरी कर्मचारीलाई सचेत पनि गराएका छौँ। त्यस उपरान्त चाहिँ नि मैले ट्राफिकले कागजपत्र बोकेर हिँड्दैन भन्ने गुनासो चाहिँ नि सुनेको छैन। तर महतोजी, एउटा कुरो के छ भन्दाखेरि यस्ता गुनासाहरू यदि आयो, सवारी साधनको नम्बर समेत दिएर यहाँले प्रमाणको रूपमा हामीलाई भनिदिनु होइन, त्यही त हामी कारवाही चाहिँ नि गर्छौँ। किनभने यातायात व्यवस्था ऐनको दफा 160 को उपदफा 3 ले यस्ता प्रहरी कर्मचारीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्छ भनेर स्पष्ट बोलेको छ।
लाइसेन्स र बिल बुक बिना सवारी साधन चलाउने प्रहरीहरू कारबाहीमा पर्ने उनको भनाइ छ।
यस्ता चाहिँ नि गल्तीहरू भेट्नुभयो भने त्यस्ता सवारी साधनको नाम टिपाउनुहोस्, मेरो टेलिफोन नम्बर लिएर चाहिँ नि जानुस्, नम्बर हामीलाई नोट गराउनु, इमिडिएटली कारवाही गरेर म यहाँलाई जानकारी समेत दिन्छु।
यदि साँच्चै ट्राफिक प्रहरी महाशाखाले लाइसेन्स र बिल बुक बिना सवारी साधन चलाउने सुरक्षाकर्मीलाई कारबाही थाल्छ भने यसको सुरुवात तत्कालै होस्, अन्यथा हामी निरन्तर चेकिङमा छौँ। अन्यथा हामी निरन्तर चेकिङमा छौँ को अर्थ यो हो, वर्दीको आडमा कानुनलाई लत्याउने काम कसैले नगरोस् र प्रहरीहरूले लाइसेन्स बिलबुक नबोक्नुसँग केही कारण यस्तो हुन सक्छ, यससँग गलत संस्कारको मनोवैज्ञानिक व्यवहारले काम गरेको हुनुपर्छ, जस्तो उनीहरूले कहिल्यै पनि यो सोचेका नहुन सक्छन् कि पुलिसको लाइसेन्स चेक गर्ने को, अझ ट्राफिककै लाइसेन्स चेक गर्ने कोही छैन होला। त्यसमा पनि वर्दी लाएर सवारी साधन चलाएका बेला झन लाइसेन्स किन चाहियो भन्ने प्रवृत्तिको विकास भएको हुन सक्छ।
जस्तो यस प्रकारको जवाफ आएको छ र बिलबुक पनि कार्यालयमै राखेर सवारी साधन चलाएको त झन पुरापुर भेटिएको छ। कारण जेसुकै होस्, हामीलाई सिर्फ एउटै विषयसँग मतलब छ, सवारी साधन चलाउने हरेकसँग लाइसेन्स र बिलबुक हुनैपर्छ। र अन्त्यमा यो पनि कि हामीले आम जनताको सुरक्षा मामिलामा सडकमा खटिएका सुरक्षाकर्मीको मनोबलमा कुनै चोट नपुगोस्, तर तिनले पनि कानुनको पालना गरून् भनेर यति मात्र बोलेका हौँ। फेरि टिभी जर्नलिस्टहरू सडकमा लाइसेन्स र बिलबुक चेक गर्न बसिरहने अख्तियारी पाएका र कारबाहीको पुलिन्दा बोकेका सिपाही होइनन् भन्ने हामी बुझ्दछौँ। यो तपाईहरूकै काम हो। तपाईँ आफू इमान्दार भएर अरूलाई इमान्दार हुन मद्दत गर्नुहोस्, यति भनेका हौँ। बस यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।